अगाडि बोलाउँछु झर्ना थापा। झर्नाजीलाई म अगाडि बोलाउँछु। कति धेरै कमाउनु भएको रहेछ। फिल्मको लगानी त करोडभन्दा माथि नै छ। भनेपछि जति सेभ गरियो, फिल्म खेलेर राखियो, अरू खर्च हजुरको मेकअपदेखि लिएर अरू जे जे खर्च हुन्थ्यो सबै उताबाट। यो पनि राम्रो। अनि उहाँको नाम चाहिँ किन दिया त? निर्माता पनि आफ्नै नाम राखेर भइहाल्थ्यो नि। छिट्टै छिट्टै समय आउँदो रहेछ। यो थापा परिवारलाई एकचोटि जोरदार ताली। अब म सरस्वती नाम लिँदै जान्छु। यो नाम मैले एकचोटि चिनाउनका लागि त्योभन्दा पहिला साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्रको नायिकालाई अगाडि मैले बोलाइहालेँ। साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो। म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छिन्।
सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had our moment and we enjoyed a lot and I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
Thank you. अब
उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ।
सुब्रत दाई होला, विदुर र सुब्रत दाई होला।
को चाहिँ डाइरेक्ट? ए विदुरजी र सुरजजी नमस्ते।
मनोज पनि छ, मनोज छ होइन?
सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोले। Thank you.
Thank you.
Thank you so much for coming. अनि हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज। सो या, अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हाम्रो एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you.
Action ठिक छ।
Thank you. गीतहरू सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ भुवन केसी, राज हमाल अभिषलीदेखिको लिएर आज सलिम मान र सबित बस्नेतसँग पनि काम गरेको, छोरासँग काम गर्दैछु म। बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ म। यसलाई म भाग्यमानी मान्छु म। गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। त्यहाँदेखि हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्त कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झर्नाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिले लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म। त्यो जब तपाईँहरूसम्म पुग्छ, तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र शङ्कासामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लाग्यो जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चरमा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युअर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युअर पुग्थ्यो होला। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को सहयात्रा ठुले समेत आइपुग्नेछ। ए मेरो हजुर, त्यो।